अब यसरी काम भइरहेको छ। हाम्रो जित दाई कडा गरी कराउँदै हुनुहुन्छ दाई। जय श्रमदान दाजु।
देश कुन दिशामा गइरहेको छ र देशले युटर्न लिनको लागि के गर्नुपर्छ हैन, र कसरी देश चाहिँ उँभो लाग्छ र देश विकास कसरी हुन्छ भन्ने सोचहरूले हामी अगाडि बढेको हो। मेयर हर्क साम्पाङ भनेको एउटा भिजन हो। हामीले उहाँको बाटोमा हामीले पछ्याइएन भनेदेखि हामी कहिले पनि यो देश उँभो लाग्न सक्दैन कि। र दाइले पनि टिभीमा हेर्दाखेरि टिभीमा यो यसो गर्नुपर्ने त्यसो गर्नुपर्ने है तरिका भनेर दाइले भन्नुभएछ।
ए तरिका कमेन्ट गर्नुभएछ होइन,
दाइले भाउजूको पाला ता गएर गर्न त
के यहाँ टिभीहरू
या टिभीमा हेरेर के को त बाठा हुन्छस् भनेर भाउजूले भन्नुभएछ कि। दाइको पालो भोलिपल्ट बिहानै झोला टिपेर तल झरेर चाहिँ म हिँडेँ भनेर भन्नुभएछ कि जा जा जा।
फेरि गाडीले मात्ने रहेछ, बाइकमा आएको।
त्यही त हो नि। सुदन गुरुङलाई रले धेरै प्रेसर दिएको पनि थियो होइन। बालेन चाहिँ बिएल नामदेखि थियो होइन, त्यहाँदेखि छिटो गर्नु यहाँ रले यस्तो यस्तो प्रेसर दिइराखेको छ भनेर भनिराखेको थियो कि। यो चाहिँ सत्य है, यो यतिसम्म मलाई थाहा भयो।
ज्येष्ठ बुवा यसरी उहाँ पनि चाहिँ धुरुङ छान्दै हुनुहुन्छ। है ढुङ्गामा त हान्नु भएन नि त। ए नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज फेरि म यहाँलाई आज ज्येष्ठ नागरिक पार्कको निर्माण भइरहेको स्थलतर्फ लिएर जाँदैछु र त्यहाँको अवस्था के छ अनि त्यहाँ कसरी काम भइरहेको छ र ज्येष्ठ नागरिक पार्कको पछिल्लो चाहिँ तपाईँहरूलाई मैले जानकारी गराएको थिएँ, जुन चाहिँ कस्तो हो भन्दा जुन ल्यान्डस्केपिङको काम सकिएर अब स्ट्रक्चरली रूपमा अगाडि बढिरहेको कुरा मैले यहाँहरूलाई गरेको थिएँ। के छ त त्यहाँको अवस्था भन्ने बारेमा जानकारी दिनका लागि लिएर जाँदैछु। ल यस्तो टन्टलापुर घाम छ, तिहार दसैँ र तिहारको बिचको यो समय अत्यन्त टन्टलापुर घाम लागिरहेछ र दसैँमा निकै ठुलो पानी पर्यो र धेरै क्षतिहरू पनि गर्यो। तर अहिले यो ठाउँमा यसरी काम भइरहेको यहाँलाई देखाइरहेको छु र निकै राम्रो संरचना बन्दैछ र देशकै पहिलो एउटा ऐतिहासिक काम भन्नुपर्छ। मेयर हर्क साम्पाङको भिजनमा ज्येष्ठ नागरिक पार्क त्यो पनि श्रमदानबाट बन्दैछ र यो बारेमा तपाईँलाई जानकारी गराउँ। यहाँ चाहिँ एउटा मिनी गल्फ कोर्स बन्दैछ। यो मिनी गल्फ कोर्स चाहिँ 9 हलको बन्दैछ अरे, 9 होलको बन्दैछ र यो चाहिँ अत्यन्त गजबको हुनेछ भन्ने लागेको छ ज्येष्ठ नागरिकहरूको लागि। यो अब प्रोफेसनल त होइन, तर ल अब यसरी काम भइरहेको छ। हाम्रो जित दाई कडा गरी कराउँदै हुनुहुन्छ दाई। जय श्रमदान दाजु। र यसरी निरन्तर काम भइरहेको म यहाँलाई जानकारी गराउन चाहेँ। यो चाहिँ एउटा गल्फ कोर्सको यो 9 होलवाला गल्फ कोर्स हो। दर्शक महानुभाव, ज्येष्ठ नागरिक पार्कमा आज मैले सधैँ भन्छु, उकालो जाँदा कुलदिप दाई, दायाँ बायाँ र कोका जाँदाको कुलदिप दाई, तर दुःखको कुरा सधैँ दुःखको कुरा भनिरहन्छु। आज अलिकति खुसीको कुरा र समसामयिक कुरा गर्छौँ। दाईले रोप्नु भएको जुन ड्रागन फ्रुटको बारी त बग्यो, एउटा दुईवटा बाँचेको छ, सधैँ भन्छु म, सम्झिन्छु त्यहाँ पुगेपछि। आज कुलदिप चाम्लिङ दाजु हुन्छ। दाजु नमस्कार, ज्येष्ठ नागरिक पार्कमा श्रमदान गर्दै दाजु अब हङकङ बसाइ र मेयर हर्क साम्पाङको भिजन र विचार मन पराएर धेरै लामो समयदेखि नेपालमै हुनुहुन्छ होइन, के छ त्यस्तो मेयर साहबमा त दाइ?
नमस्ते। हजुर, श्रमदान गर्दै हो। होइन हौ भाइ, यो मान्छेले के छ त्यस्तो भन्ने भन्दाखेरि पनि देश कुन दिशामा गइरहेको छ र देशले युटर्न लिनको लागि के गर्नुपर्छ हैन, र कसरी देश चाहिँ उँभो लाग्छ र देश विकास कसरी हुन्छ भन्ने सोचहरूले हामी अगाडि बढेको हो। मेयर हर्क साम्पाङ भनेको एउटा भिजन हो। हामीले उहाँको बाटोमा हामीले पछ्याइएन भनेदेखि हामी कहिले पनि यो देश उँभो लाग्न सक्दैन कि। जस्तै उदाहरणको लागि म धेरैजनालाई भन्ने गर्छु कि हाम्रो नेपाली युवाहरू विदेश पढ्नु जानुहुन्छ नि होइन, कति दुःख कमाउनु होइन, कमाउनु त छँदैछ, पढ्नको लागि पनि विदेश जान्छ नि होइन, पढ्नको लागि शिक्षा हासिल गर्नको लागि पनि विदेश जान्छ।
अथवा कमाउनु विदेश जान्छन्,
तर त्यो हामी यहाँदेखि विदेश भन्दा त्यो पनि एउटा देश हो नि होइन। हाम्रो देश सक्षम भएको थियो भनेदेखि त्यो देशको जनताहरू चाहिँ विद्यार्थीहरू हाम्रो देशमा पढ्नु आउँथ्यो नि, हो कि होइन?
ओहो
लु त्यसरी सोच्नुपर्छ कि कमाउनु त के युकेको के अरे जनताहरू पनि बाहिर देश गएर कमाइराखेको छ होइन।
ओहो
अब यो त ग्लोबल वर्ल्ड हो कमाउनको लागि त।
हो
तर एउटा कस्तो भनेदेखि एउटा विद्यार्थी विदेश शिक्षा हासिल गर्नको लागि जाँदै गर्दाखेरि हाम्रो देशको अर्थतन्त्र कति विदेशिन्छ, अनि त्यो विद्यार्थी यही देशमा आएर फेरि उसले काम गर्छ, जब गर्छ, यहाँ उसको शिक्षा लगानी गर्छ भन्ने के ग्यारेन्टी हुन्छ? लु भन्नुहोस् त। यति सम्झिनुहोस्, एउटा विद्यार्थी विदेश पढ्नु जाँदै गर्दाखेरि एकजना पलायन भयो भनेर सम्झिनु पर्ने अवस्था आइसकेको छ कि देशमा,
है। र ऊ पढ्छ, फर्केर आएर यहाँ काम गर्ने वातावरण हुन्न, अन्ततगत विदेशै पलायन
वातावरण हुँदैन। हेर्नुहोस्, एउटा एमबिबिएस पढ्नको लागि मेरो भान्जी पढ्दैछ होइन, के अरे पोखरा मणिपाल हस्पिटलमा एमबिबिएस गर्दैछ। एउटा विद्यार्थीले नेपालमा एमबिबिएस सक्नको लागि 90 लाख क्रस गर्दो रहेछ हेर्नुहोस्।
है,
अनि एउटा एमबिबिएसको तलब कति भन्दाखेरि 32,000। अनि कहिले त्यो उकासेर सक्नु, लु भन्नुहोस् त। तर एउटा भ्रष्ट, एउटा दलाल, एउटा नेता भनाउँदोले चाहिँ न उनीहरूको तलब हुन्छ न भत्ता हुन्छ है। उनीहरूले चाहिँ एक कार्यकाल मजाले के अरे काम एउटा पदमा बसेर काम गर्नु पायो भनेदेखि खरबौँ खरब कमाउँछ।
कमाउँछ। अचम्मको देश
ल हेर्नुहोस्, अचम्मको देश होइन हाम्रो।
है। कुलदिप दाइ, अब तपाईँ पनि यही कारणले विदेशिनु भयो होइन, हङकङमा हुनुहुन्छ र हङकङबाट धरानलाई औधी माया गर्ने मान्छेमा तपाईँ पर्नुहुन्छ। र अर्को कुरा चाहिँ दाइलाई मैले कसरी पनि चिनाउन चाहन्छु भने कोकाहा वानको पहिलो पटक पानी सेलिब्रेसन गर्दाखेरि अहिलेसम्मकै सबैभन्दा ठुलो सुँगुर स्पोन्सर गर्ने मान्छे कुलदिप दाई।
धन्यवाद।
दाई, तपाईँ मेयर हर्क साम्पाङको यो अभियानमा ठ्याक्कै कसरी जोडिनु भयो?
यो धेरै अगाडिको कथा हो कि, र यो सुँगुर दिनुमा, सुँगुर स्पोन्सर गर्नुमा आशा बहिनी हुनुहुन्छ, हङकङमै हुनुहुन्छ कामतिनमा है।
हजुर
म सबैलाई भन्ने गर्छु, आशा जबेको बहिनी हुनुहुन्छ, उहाँहरूलाई मैले दिएको हो है। अब यहाँ फ्रेममा देखिने त चाहिँ म परेँ, बहिनी चाहिँ त्यति बेला अब गर्मीको बेला थियो, आ जाँदिनँ है दाइ भन्नुभयो होइन। त्यहाँदेखि उहाँलाई म सम्झिन चाहन्छु।
हजुर।
हर्क साम्पाङसँग जोडिनुको कथा चाहिँ कस्तो भयो भनेदेखि एकचोटि पानीको अभियान चलाएर नगरपालिकामा आन्दोलन गर्नुभयो कि है, तिलक राई हुँदाखेरि।
ए, त्यो तिलक राई हुँदा?
त्यहाँदेखि त्यति बेला भित्र पस्नु त परै जाओस्, भित्र पस्नु दिनु त परै जाओस् है।
हो
मेरो बहिनीहरू पनि आएको थियो, मेरो बहिनीहरूले पनि कुटा खाए के है, पुलिस लगाएर जनता कुटाए। त्यहाँदेखि चाहिँ मेरो चित्त दुख्यो के, चित्त दुख्यो। अनि आन्दोलन भन्दा त्यहाँ दुनियाँ गर्ने मान्छे मार्ने इत्यादि आन्दोलन त होइन नि, त्यो शान्त वातावरणको आन्दोलन हो नि होइन, त्यो गर्नु पनि दिएन।
हो हो हो
अनि त्यहाँदेखि म जोडिएको हो कि त्यहाँ त्यो दिनदेखि चाहिँ त्यो म जोडिएँ। अनि बहिनीलाई पनि निकै साह्रै भेटेछ भाटा है बहिनीहरूले, अनि बहिनी बुहारीहरूले।
हजुर
अनि त्यहाँदेखि चाहिँ म बिस्तारै बिस्तारै लाग्दै गएँ। अनि चुनाव ताका म आएँ, चुनाव ताका आएर चुनावभन्दा अगाडिदेखि नै मेयरसँग भेटघाट भइराखेको थियो होइन, भेटघाट भइराखेको थियो, यसो अलिअलि केहीहरू गरिराखेको थिएँ। त्यहाँदेखि अब चुनाव आएपछि चाहिँ पूर्ण रूपमै बाहिर निक्लियो।
हजुर।
त्यति बेला हामी जोड्यौँ भनेर सबैले देख्यो होइन, हो त्यहाँदेखि चाहिँ जोडिएको हो।
अब त्यस पछाडि फेरि हङकङ फर्किनु भयो। तपाईँ हङकङ फर्किएपछि पकुवा र कोकाको अभियान सुरु हुँदाखेरि ट्याक्कै फेरि आइपुग्नु भयो,
त्यसपछि होइन म पकुवामा सकेर गएको नि त, पकुवा सकिवरी यो सर्दु खर्दु निसानेको ट्याङ्की जब सुरु गरेँ नि, त्यहाँदेखि चाहिँ म गएँ।
त्यतिखेर फर्किनु।
यहाँ पनि अब हाम्रो हेमा बहिनीहरूले के अरे सुधा माइजूहरूले पैसा सङ्कलन गरेर पठाइदिनु भएको थियो होइन, त्यो हस्तान्तरण गरिवरी म हिँडेँ।
हजुर।
अनि के अरे कोकाको पानी, कोकाको पाइप गर्दै गर्दाखेरि चाहिँ म आएँ।
आएँ। अनि त्यो जहिले पानी झर्छ त्यति बेला सुँगुर ठुलो सुँगुर दिने भनेर हामीले आशा बहिनीसँग सल्लाह गरेको थियौँ। त्यहाँदेखि त्यो दिइवरी म फेरि गएँ।
भनेपछि दाइ त्यो बिचमा कोकाको पाइप तान्दै गर्दा हङकङमा ठुलो स्क्रिनमा धरानको अभियान हेर्दा झनै टिभी फुटाएर भित्र छिर्यो नि दाइ, याद छ नि? मैले पहिलोपटक सोधेको होइन, कस्तो नसमातेको हौ, नतानेको हौ होइन?
याद छ, याद छ। कस्तो होइन, एउटा यस्तो हुँदो रहेछ कि त्यो आफूलाई जुन देशप्रतिको माया, देशप्रतिको देशको त्यो नेताहरूको व्यवहार हेर्दाखेरि र आफू विदेशमा बसेर पैसा कमाइराख्दाखेरि पनि यो नगरिदिए हुन्थ्यो भन्दा भन्दै पनि त्यस्तै त्यो नसोचेको कुरोहरू नेताहरूले गरिदिने, भ्रष्टाचार उति के अरे मौलाएर गयो है। अनि विरोध त्यति नै गरेको छ, कमसेकम बाबा विरोध नगरिदिएको भए पनि त हुन्थ्यो भन्ने एउटा सोच हुन्छ नि। त्यहाँदेखि त्यो गुइठे प्रविधिको मान्छेहरूलाई चाहिँ त्यहीँभित्र बसेर के टिभीभित्र बसेर पङ्खी हान्नु मन लाग्ने के हो।
त्यस्तो है दाइ। अब त्यो बिचमा हामी तपाईँ आउनुभयो, हामी फुलबारीदेखि ओहोरतिर भित्तामा गयौँ है दाइ।
हजुर,
त्यतिखेर दाइको अलिक हिँड्ने त्यति बानी परेको थिएन, झनै मुटु फुट्यो,
त्यति स्टामिना थिएन। हट।
बाइक कुदाउँदा पनि मुटु दुख्यो
म त छाउरी खोला त्यो अब बाटो पनि त्यस्तै है।
है।
अब हङकङमा अब त्यस्तो ठाउँमा बसेको मान्छे अनि यहाँ हिँड्दाखेरि त है।
हाम्रो काठमाडौँबाट एकजना दाइ आउनुभयो,
गिर्जामान दाई
उहाँ बस्नुभयो, ओडारमै बस्नुभयो। यो मायाको, यो अभियानको माया कस्तो है कुलदिप दाई र गिरिजामान दाईलाई।
ओडारमै बस्नु है। तर दाईसँग भेट हुन्छ, यसो कुरा हुन्छ कोही बेला होइन।
दाईको कहिलेकाहीँ चाहिँ भाउजूसँग झगडै परेर आउनुभयो भने तपाईँले पोल खोलिदिनु भयो भने त कसो भन्नुभयो दाजु?
दाइले पनि टिभीमा हेर्दाखेरि टिभीमा यो यसो गर्नुपर्ने त्यसो गर्नुपर्ने है तरिका भनेर दाइले भन्नुभएछ।
ए तरिका कमेन्ट गर्नुभएछ होइन,
दाइले भाउजूको पाला ता गएर गर्न त
के यहाँ टिभीहरू
या टिभीमा हेरेर के को त बाठा हुन्छस् भनेर भाउजूले भन्नुभएछ कि दाइको पालो भोलिपल्ट बिहानै झोला टिपेर तल झरेर चाहिँ म हिँडेँ भनेर भन्नुभएछ कि जा जा जा।
फेरि गाडीले मात्ने रहेछ, बाइकमा आएको होइन काठमाडौँ।
त्यही त हो नि बाइकमा
त्यो पोल मजाले खोलेको याद छ नि दाइ होइन?
याद छ।
कुलदिप दाइले चाहिँ त्यो छाउरी खोलामा नि दाइ मच्छर गाडीमा, अनि त्यो सँगै अर्को चाहिँ पानी पहिलो पटक झर्दाखेरि शङ्करमान गुरुले कुहिएको सर्पको झोल खाएको होइन, ती क्षणहरू।
छाउरी खोला
दाइ अब यसरी गर्दै गर्दै दुईवटा खानेपानीको पाइप आएको छ धरानमा, कोका 1 र 2। हेर्दा हेर्दै धरानमा एक प्रकारको परिवर्तन आएको छ। अन्ततगत मेयर हर्क साम्पाङ पछिल्लो समय यो देशमा राजनीतिक दलहरूलाई जनताले घिनाइरहेको बेला, मन नपराइरहेको बेला ठ्याक्कै उहाँले पनि एउटा पार्टी दर्ता गर्नुभयो। यसले अहिले फेरि देशव्यापी एउटा तहल्का मचाइरहेको छ। के भन्नुहुन्छ
अनि ठिक हो भाइ, पार्टी खोल्नै पर्ने अवस्था आइसकेको थियो। हर्क साम्पाङ हो हाम्रो लागि मेयर भएर आउनुभयो होइन। अब हामीले हामीले नै बनाइयो, भोट दिइयो, भोट सही ठाउँमा पुग्यो, जित्नुभयो होइन। तर हर्क साम्पाङ हाम्रो लागि त एउटा भगवान रूपी नै हो होइन, मेयर भगवान रूपी मेयर पदमा पुग्नुभयो। तर उहाँ धरानलाई मात्र सीमित भएन कि उहाँले चाहिँ देश केन्द्रमै पुग्नुपर्ने अवस्था बाध्यताले नै पुग्नुपर्ने अवस्था आयो होइन। त्यसको लागि पार्टी खोल्नै पर्ने अवस्था आयो। अब ठिक छ, भोलि प्रत्यक्ष कार्यकारिणी चुनाव भयो भने पनि त्यसको लागि पनि छँदैछ होइन। अनि यदि पार्टी नखोलेको, यदि यो अवस्थामा पार्टी नखोलेको भएदेखि हर्क साम्पाङको नाम लिएर अरू कसैले भोट बटुल्थ्यो क्या, किन त्यही अभियानलाई अलिकति केही गर्यो ओऱ्यो।
त्यही अभियानलाई?
अब नामै तोकेर भनौँ न, पहिले सरिन तामाङले पनि त धरानमा यसो कोही कोही बेला देखा परेकै हिसाबले के अरे भोट त्यत्रो लिएकै हो नि, यो सत्य हो नि। तपाईँ पत्रकार हो, तपाईँलाई पनि यो कुरो थाहा छ नि। रवि लामिछानेले ऊ के अरे मकवानपुरमा यसो पाइप पानीले जस्तो गरेर श्रमदान गरे जस्तो गरेर मेरो चितवनमै काम मेरो गुरु हर्क साम्पाङ हो भनेर उसले उ गरेर भोट लिएकै हो नि त, जितेकै हो नि होइन भन्नुहोस् त।
मकन चितवन
र त्यसले गर्दाखेरि हर्क साम्पाङ अर्थात् हामीले, म दाबी गर्छु, हामीले भन्छु होइन, हामीले पार्टी दर्ता नगरे, पार्टी नखोलेदेखि अरूले फाइदा लिने अवस्था देखियो कि।
ओहो।
त्यो हो।
अर्को कुरा दाइ, अब यो बिचमा यो अब जेनजी आन्दोलन होइन, यो जेनजी विद्रोह हो। देशमा अत्यन्त भ्रष्टाचार धेरै भयो।
धेरै धेरै धेरै
भ्रष्टाचार भएपछि त्यसले त्यो के भन्छ नि, अति भएपछि खति हुन्छ भने जस्तै एउटा 13 वर्षदेखि 28 वर्षका उमेर समूहकाहरूले जुन गरेको विद्रोहले 2 दिनमा 24 घन्टामा देशमा एउटा अर्कै खालको एउटा वातावरण सिर्जना गर्यो।
अर्कै वातावरण भन्ने।
तर त्यतिखेरको एउटा जुन पछिल्लो अवस्थामा मेयर हर्क साम्पाङ प्रधानमन्त्री बन्न भनेर काठमाडौँ हिँड्नुभयो, यहाँबाट तपाईँ पनि हुनुहुन्थ्यो। काठमाडौँमा चलखेल गजब भयो है।
म उहीँ थिएँ, दामी भयो
त्यो आन्दोलन तपाईँले प्रत्यक्ष देख्नुभयो काठमाडौँमा, कस्तो लाग्यो, कस्तो थियो?
देखेँ मैले सबै, मैले लाइभ पनि गरेको छु त्यहाँ होइन।
हजुर,
अब कस्तो लाग्नु र भाइ, यो आन्दोलन हुनै पर्ने थियो कि, समयको माग हो होइन, समयको माग हो। परिवर्तन त्यत्तिकै आउँदैन। तर सबैभन्दा नराम्रो चाहिँ के अरे आदेश, गोली हान्ने आदेश दियो,
त्यसले साह्रै नराम्रो
लगभग 75 जना शहीद भइसक्नुभयो होला होइन। यो आदेश चाहिँ नदिएको थियो भनेदेखि साह्रै राम्रो हुन्थ्यो। परिवर्तन त आउँछ नै आउँछ।
है। तपाईँ त्यस पछाडि मेयर हर्क साम्पाङ काठमाडौँ पुग्दाखेरि तपाईँ त्यतै हुनुहुन्थ्यो, कस्तो कस्तो खालको चलखेल सुरु भयो दाइ त्यहाँ?
म उहीँ थिएँ, म धेरै नजिकसम्म मैले त्यहाँ भोगेँ देखेँ होइन, र त्यहाँको वातावरणसँग म धेरै नजिक भएर पनि हिँडेँ। हर्क साम्पाङलाई प्रधानमन्त्री जति नै दाबी गरे पनि नदिने अवस्थामा देखियो कि, देखियो।
कसले त्यसो गर्यो?
बालेन यो सुदन गुरुङहरूले नै हो, यिनीहरूको यो प्लान रहेछ कि, प्लान रहेछ उनीहरूको चाहिँ पहिले नै। म त त्यो जेनजी ग्रुप हुन्छ नि एउटा च्याटिङ ग्रुप, त्यसमा पनि थिएँ कि म, त्यसमा पनि थिएँ। त्यो म एड हुनु, मलाई एड गरेको थियो होइन। जुन आन्दोलन भयो नि, आन्दोलन फर्स्ट डे लगभग 11-12 बजीदेखि नै म त्यो ग्रुपमा पसेको थिएँ कि है। अनि विदेशी चलखेल ठुलो रहेछ यो चाहिँ। त्यहाँ यतिसम्म कि रले होइन, र पनि त्यहाँ त्यो एड, त्यो उमा एड थियो कि जेनजी ग्रुपमा, जल्दी करो होइन, जल्दी करो निर्णय हमको सुनाऊ भन्ने यस्तो शब्दहरू पनि त्यहाँ आउँथ्यो कि त्यस्तो।
ओहो,
त्यहाँदेखि त्यहाँ उमा रले मलाई धेरै प्रेसर दिएको छ, के अरे सुदन गुरुङलाई रले धेरै प्रेसर दिएको पनि थियो कि होइन। बालेन चाहिँ बिएल नामदेखि थियो होइन, त्यहाँदेखि छिटो गर्नु यहाँ रले यस्तो यस्तो प्रेसर दिइराखेको छ भनेर भनिराखेको थियो कि। यो चाहिँ सत्य है, यो यतिसम्म मलाई थाहा भयो। अनि त्यहाँ भोटिङ हुँदै थियो, भोटिङ हुँदाखेरि बालेनको पहिले 59% थियो क्या, सुशीला कार्की थिएन त्यसमा सुरुमा। अनि कुलमान घिसिङ, के अरे हाम्रो सन्दुक रुइत अनि हर्क साम्पाङको थियो क्या,
हजुर, त्यहाँ सबैभन्दा हाइएस्ट बालेनको थियो, सेकेन्डमा?
बालेनको थियो। सेकेन्डमा कुलमान घिसिङको थियो,
ओहो,
अनि सेकेन्डमा कुलमान घिसिङ, थर्डमा हर्क साम्पाङ, फोर्थमा सन्दुक रुइत। सन्दुक रुइतलाई निकालेर फेरि अरू ऊ गरेर फेरि उमा महावीर पुनमा गयो है। त्यहाँदेखि महावीर पुन एकचोटि सेकेन्डमा आयो, ए थर्डमा आयो। त्यहाँदेखि पनि नभएपछि एकैचोटि भोलिपल्ट आन्दोलनको भोलिपल्ट सुशीला कार्की, भोलिपल्ट 4 बजीतिरदेखि होला सुशीला कार्की आयो फेरि
जेनजीको च्याट ग्रुपभित्रको मत है।
च्याट ग्रुप मत। ताकि बालेन पछि हट्दै हट्दै गयो, बालेनको कम हुँदै गयो, सुशीला कार्कीको अलिक धेरै आउँदै थियो। त्यहाँदेखि त्यो स्टप गर्यो कि
भनेपछि मेयर हर्क साम्पाङले एउटा कुरा के पनि भन्नुभयो भने विदेशी राजदूतावासमा गएर म यो देशको लागि म झुक्दिनँ र प्रधानमन्त्री हुँदिनँ वा गृहमन्त्री हुँदिनँ भनेर फर्किनु भयो है।
होइन। गृहमन्त्रीको लागि त्यो थियो कि कुरो यस्तो कि गृहमन्त्री चाहिँ दिने कन्फर्म हो है, गृहमन्त्री दिने, तर
ए
इन्डियन दूतावास जानुपर्ने
अनिवार्य जसरी जानुपर्ने।
जसरी प्रस्ताव त्यो आयो क्या। त्यो आएपछि चाहिँ ल है उहाँले भन्नुभयो, ल है साथी हो, अब प्रस्ताव यस्तो यस्तो आयो, अब कसैलाई मन छ भने विचार गर्नै भन्नुभयो कि।
ए
त्यहाँदेखि सबै हाँस्यौँ ओऱ्यौँ होइन, रेलाठोटा गऱ्यौँ ओऱ्यौँ। त्यहाँदेखि म चाहिँ जाँदिनँ भन्नुभयो। अब उहाँ जान्छु भन्नुभएको थियो भने सायद हामीले विरोध गर्थ्यौँ कि, कुरा त्यहाँसम्म पुगेको थियो।
है
किन हामीले पनि त्यहाँ खटेको छौँ नि, हामीले पनि कुरो बुझिराखेको छौँ नि।
हो
त्यो त भरे पो मेयर साहबले भरे पो त्यो कुरो प्रस्ताव आयो त, त्योभन्दा अगाडि नै थाहा थियो नि त हामीलाई त। कुरो त्यस्तो हो कि
भनेपछि भयङ्कर विदेशी शक्तिको साह्रो ठुलो दबाब।
हाम्रो देश कस्तो रहेछ भनेदेखि भाइ अर्ध उपनिवेश, यो अघोषित अर्ध उपनिवेश रहेछ कि। अर्ध उपनिवेश भन्छ नि, पूर्ण उपनिवेश होइन कि।
हो। भनेपछि अब दाइ त्यस पछाडि मेयर साहब यता आउनु, ठ्याक्कै यो बेला पार्टी पनि दर्ता हुनु र जुन खालको एउटा माहौल यो पार्टी दर्ता र सङ्गठन विस्तारको सायद आज पनि तपाईँ तरेर जानुहुन्छ होला, आज जानुहुन्न र काँकडभिट्टा पुग्नुभयो।
त्यस्तो खालको रहेछ कि। म आज जाँदिनँ। हजुर,
जुन खालको एउटा मेयर साहबको पार्टीप्रतिको जुन जनताको क्रेज कस्तो पाउनुभयो तपाईँले?
एकदम पोजिटिभ, एकदमै राम्रो छ होइन, र राम्रो हुनु पनि पर्छ। तपाईँहरूलाई म यो एमटिभी अनलाइनको दर्शकहरूलाई म भन्छु है, भोलि मेयरले हाम्रो हर्क साम्पाङजीले काहीँ माथि पुगेर केही बदमासी गर्नुभयो भनेदेखि होइन, के फटाइ गर्नुभयो भनेदेखि जनता सबैभन्दा डह्रो छ कि अहिले। जनताले सबै ठिक लगाउँछ, तपाईँ हामी मिलेरै ठिक लगाउनुपर्छ। तर उहाँले म 100मा 100% भन्छु, उहाँ कहिले पनि फटाइ गर्नुहुन्न। र देश विकास भनेको के हो र देश धनी भयो भनेदेखि कस्तो हुन्छ भनेर उदाहरणको लागि मलाई पनि हेर्नु सक्नुहुन्छ। र देशको माया भनेको कसरी गर्नुपर्छ भनेर उदाहरण हेर्नुहुन्छ भनेदेखि हर्क साम्पाङलाई नै हेर्नुहोस् होइन। अब तपाईँ नै हो, तपाईँ एकजना हो देशको देशभक्त, देशवासी होइन, र देशलाई माया तपाईँहरूले पनि गर्नै पर्छ। यो कर लागि माया गर्नै पर्छ।
है।
किनकि देश विकास भयो भनेदेखि पुलिस पनि खुसी, मास्टर पनि खुसी होइन, सबै अब त्यो मालपोततिरको ऊ पनि खुसी, वडा वडामा वडाको कार्यालयको कर्मचारीहरू पनि सबै खुसी हुन्छ क्या। किन भन्नुहोस् न, अहिले पुलिसले किन घुस खान्छ? पुलिसको जागिर तलब भनेको 24,000 हुन्छ है। त्यो 24,000ले अहिलेको जमानामा के हुन्छ र है?
के हुन्छ,
अब शिक्षा हासिल गर्नको लागि बालबच्चालाई सहरीकरण हुनै पर्यो, बोर्डिङ पढाउनै पर्यो, ताकि उसले पनि त उसको परिवारले पनि बाँच्नुपर्छ नि।
बोर्डिङ पढाउनै पर्यो। हो।
24,000ले के हुन्छ र? ताकि उसले त्यो घुस नखाई बाध्यताले उसले घुस खान्छ,
यो देशका सही नेतृत्व नहुँदाखेरि भ्रष्ट नेतृत्वले गर्दा उनीहरूको खटाइ र उनीहरूको श्रम अनुसारको तलब छैन, त्यो बाध्य
तलब छैन। अहिले नेतृत्व राम्रो भइदिएको थियो भनेदेखि पुलिसको तलब 50,000 भइदिएको थियो भनेदेखि उसले 60,000 भइदिएको थियो भनेदेखि एउटा सिपाहीको उसले तलब घुस खानुपर्ने के आवश्यक?
है।
जनता जस्तै पुलिस भने पब्लिक सर्भेन्ट भन्छ क्या, जनतालाई गलत मान्छेलाई सही ठाउँमा ल्याउँथ्यो नि पुलिसले होइन। मास्टरले त्यो कपी र कलम कपडामा किन घुस खान्छ?
त्यही
उसले पढाएको विद्यार्थी हो नि, उसलाई पनि मास्टरलाई माया छ नि होइन, तर उसले पनि बाध्यताले खानुपर्छ, घुस खानै पर्छ।
है,
र देश विकास भयो भनेदेखि त पुलिसको पनि तलब धेरै होला, मास्टरको पनि धेरै हुन्छ, एउटा पिउनको पो धरी तलब धेरै हुन्छ, हो कि न भन्नुहोस् त। र यहाँ अहिले चाहिँ संस्थागत के अरे भ्रष्टाचार के मौलाइराखेको छ।
मौलाइरहेको छ। अब कुलदिप दाई ठ्याक्कै भन्नुपर्दा तपाईँले हङकङमा कति खानुहुन्थ्यो महिनाको?
मैले भाइ हङकङ डलर जस 80-90सम्म चाहिँ कमाएँ।
80-90 हजार।
हजुर,
भने नेपालमा कन्भर्ट गर्दा
त्यो 6-7 लाख चाहिँ बाँच्थ्यो,
भनेपछि त्यत्रो कमाउँदा कमाउँदै त्यो कमाइ छोडेर कुलदिप चाम्लिङ धरानमा बरालिनको मुख्य कारण के?
बाँच्ने 6-7 लाख। टाँसियो धरानमा देशको माया
देशको माया है, हो नि दाइ?
हो, 100% हो।
100% हो नि।
म यहाँ आएर बस्नुको कारण नै यही हो कि देशप्रतिको माया तपाईँ हामीमा हुनैपर्छ है। र पैसा मात्रै सबैभन्दा सबै ठुलो कुरो होइन कि। भोलि तपाईँ अहिले म के हङकङमा सेटल हुनु सक्दिनँ, म हङकङमा 54 सालदेखि बसेको मान्छे हो है। हङकङमै बस्छु भन्दा पनि हुन्छ नि, युके जान्छु भन्दाखेरि पनि हुन्छ नि, तर देशको माया हुनुपर्छ।
हो।
पैसै मात्र कमाएर के गर्ने भन्नुहोस् त, भोलि मरेर जानुपर्छ। हाम्रो संस्कार यस्तो छ कि मरेर गए पनि डेड बडी लास चाहिँ नेपालमै ल्याउनुपर्छ। बाँचुन्जेल हामी विदेशमा बस्छौँ अरे, तर मरेपछि त जसरी पनि नेपालै आउनुपर्छ, आफ्नै देश आउनुपर्छ, आफ्नै गाउँघर आउनुपर्छ।
त्यसैले कुलदिप चाम्लिङ।
त्यसैले गर्दाखेरि म साथीहरूलाई, विदेशी साथीहरूलाई पनि भन्न चाहन्छु होइन, तपाईँहरूले पनि केही सहयोग गर्नुहोस् अथवा आएर तपाईँहरू पनि खट्नुहोस् होइन। देशप्रतिको माया कति हुन्छ भन्ने त्यति बेला अझै तपाईँहरूलाई थाहा हुन्छ। तपाईँ हामी त्यत्तिकै त्यो हङकङमा गएर त्यो बरालिनु गएको होइन नि, हामी पैसै कमाउनु। हाम्रो देश विकास थियो, विकसित थियो, हामीमा सुख थियो, हामीमा शान्ति थियो, हामीमा न्याय पाइन्थ्यो भनेदेखि हामी हङकङ किन जानु ल भन्नुहोस् त होइन। हामी पैसै कमाउनलाई, सुखमय जीवन बितोस् भन्नको लागि नै हामी उमेर भइन्जेल हङकङमा बसियो।
तर अब कुलदिप दाईको लगभग लगभग बसाइ यतै हुने भयो दाई,
अब चाहिँ लगभग यतै हो भाइ। यसो कोही कोही बेला गइयो, परिवार भेट्न गइयो भन्ने अलग कुरो हो होइन, नत्र पैसै मात्र ठुलो कुरो होइन, देश ठुलो हो कि। म एकजना धनी भएर केही पनि हुँदैन कि यो दुनियाँमा, मेरो देशै धनी हुनुपर्छ।
त्यो भन्नुहोस्। हस् दाई, धन्यवाद।
हस् ल, हस् त है।
दर्शक महानुभाव, हाम्रो कुलदिप दाई अत्यन्त सक्रिय भएर काम गरिरहनुहुन्छ अहिले यहाँ। उहाँ हङकङमा कति पैसा कमाउनुहुन्छ भन्ने कुरा पनि उहाँले भन्नुभयो। यी सब कुराहरू छोडेर अहिले यसरी चाहिँ यतातिर मेयरको अभियानमा, धरान बनाउने अभियानमा लागिरहनु भएको छ। आज ज्येष्ठ नागरिक पार्कमा यसरी तीव्र रूपमै काम भइरहेको म यहाँलाई जानकारी दिइरहेको छु। र 88 वर्षीय ज्येष्ठ बुवा यसरी उहाँ पनि चाहिँ धुरुङ सान्दै हुनुहुन्छ। है, ढुङ्गामा त हान्नु भएन नि त।
होइन, माटो झारेको।
ए है, 88 वर्षीय
तरिका छैन, कान्छी कान्छी भनेर कहाँ हुन्छ?
यसरी उहाँ 88 वर्षीय बुवा पनि यसरी खटिरहनुहुन्छ। र यो सँगै जुन अहिले ल्यान्डस्केपिङ काम सकिएको छ र अब स्ट्रक्चरल रूपमा अगाडि बढिरहेको छ ज्येष्ठ नागरिक पार्कको, यिनै विषय र प्रसङ्ग राख्दै अन्तिमसम्म हेरिदिनु भयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै म पनि बिदा हुन्छु। हस्त नमस्कार, जय धरान।